If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
आदरणीय दर्शकवृन्द नमस्कार। हेल्थ टेलिभिजनको विशेष कार्यक्रम हेल्थ एजेन्डामा यहाँहरूलाई स्वागत छ। म पुरुषोत्तम घिमिरे। दर्शकवृन्द, रोग पहिचान र उपचारमा मेडिकल र सर्जिकलको भूमिका महत्त्वपूर्ण हुन्छ। यस क्षेत्रमा चुनौतीहरू पनि त्यत्तिकै छन्। यसरी समग्र मुलुकको हेल्थ केयर सिस्टमबारे कुरा गर्न हामीसँग हुनुहुन्छ केमसानका संस्थापक अध्यक्ष एवं डाइनोटेक सपोर्ट प्रालीका सञ्चालक सुशिल थापा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले समग्र मुलुकको हेल्थ केयर सिस्टमलाई कसरी हेर्नुभएको छ?
म चाहिँ नि 24 वर्षदेखि यो फिल्डमा अलि धेरै नजिकबाट काम गरिरहेको हुनाले अब यसको चाहिँ नि प्रत्येक उतार चढावसँग म चाहिँ नि अलिकति थाहा छ मलाई, हेरिराखेको छु होइन। तर जुन नेचुरली हुनुपर्ने प्रोग्रेस बाहेक खासै मतलब सेटिस्फ्याक्टरी प्रोग्रेस चाहिँ नि मैले खासै देखेको छैन होइन।
चुनौतीहरू के के छन् अलिकति बताइदिनु न।
अब नेपालको चुनौती भने हेल्थ केयर मात्रै नभएर हरेक चिजको चुनौती भनेको चाहिँ नि हामी प्रोसेस ओरिएन्टेड छैनौँ कि हामी चाहिँ नि पर्सन ओरिएन्टेड छौँ होइन, व्यक्ति ओरिएन्टेड छौँ, प्रोसेस ओरिएन्टेड छैनौँ। अब प्रोसेस ओरिएन्टेड नभएपछि चाहिँ नि कस्तो हुन्छ भने तपाईँले कुनै चिजको पनि आङ्कलन गर्न सक्नुहुन्न। भन्नाले मेरो प्रोग्रेस यसरी हुन्छ, म त्यहाँ गएर जस्तो बेस्ट एक्जाम्पल त्यसलाई के को लागि दिन सक्छु भनेपछि म तपाईँलाई प्रोसेस ओरिएन्टेड एक्सन भनेको चाहिँ नि let's चाहिँ स्मल सेक्टरमा हेर्दाखेरि एउटा प्लेन पेसेन्जर राखेर टेक अफ गर्ने छ नि र ल्यान्ड नगरुन्जेलसम्मको सम्पूर्ण चिजहरू त्यसको ड्राइभरलाई, पाइलटलाई, पेसेन्जरलाई सुद्धा पनि अपडेट गराइराखेको हुन्छ। र एक्ज्याक्टली उहाँले भनेको 9 घन्टाको फ्लाइट छ भने पनि 8 घन्टा 53 मिनट अथवा 9 बजे 9 घन्टा 3 मिनट 5 मिनट यताउता पर्ला होइन, अरू केही चिज भएन भने। र उहाँहरूलाई एक्ज्याक्टली थाहा हुन्छ कि what they are going to do, यिनीहरू रिजल्ट कस्तो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। त्यसलाई चाहिँ नि हामीले सर्टमा बुझ्दाखेरि चाहिँ प्रोसेस ओरिएन्टेड एक्सन भन्छौँ। अब नेपालमा चाहिँ नि हेल्थ केयर बाहेक अरू कुनै पनि सेक्टर चाहिँ प्रोसेस ओरिएन्टेड छैन। लट अफ डिस्कन्टिन्युएसन होइन, लट अफ चाहिँ नि इन्टरभेन्सन्स र चाहिँ नि कन्सिस्टेन्सी छैन होइन। त्यो भए हुनाले चाहिँ नि हुनुपर्ने जति प्रोग्रेस नदेखिएको कारण चाहिँ त्यो हो।
हजुर, जुन एउटा चाहिँ वे लिनु पर्थ्यो, एउटा बाटो तय गर्नु पर्थ्यो, त्यो चाहिँ काहीँ कतै अल्मलिरहेको अवस्था हो।
बाटोमै छैनौँ हामी, बाटोमै छैनौँ। अब यो आवश्यकता अनुसार जति बेला जे आवश्यकता भयो त्यही प्याचअप वर्क मात्रै भएको हो, तर एउटा सटिक बाटो चाहिँ नि सलिड प्रोसेस, सलिड पोलिसीबाट चाहिँ नि हामी गएको छैनौँ।
हजुर, यहाँको इन्भल्भमेन्ट कुनै पनि अर्गनाइजेसनमा कुनै पनि हजुरको विज्ञताको हिसाबले हेर्दाखेरि समग्र यो हेल्थ सेक्टरमा को कहाँ चुकेको जस्तो लाग्छ?
हजुर, होइन, हामी चाहिँ नि पोलिसीबाटै कुरा गर्नुपर्छ होइन। अब जस्तो एउटा मान्छेले कस्तो व्यापार गर्यो, एउटा हस्पिटल गभर्मेन्टले कति राम्रो सर्भिस दियो, त्यो चाहिँ नि खासै महत्त्वपूर्ण राख्छ त्यसका युजर्सहरूलाई, इमिडिएट बेनिफिसियरिजहरूलाई त्यसले महत्त्वपूर्ण गर्छ। तर एज अ नेसन देशको स्वास्थ्य अवस्था भनेर कुरा गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि फर्चुनेट हो, कोइन्सिडेन्स हो, तर जुन ओभरअल स्वास्थ्यमा आउनुपर्ने जुन एउटा आकार, एउटा सेप छ नि, त्यो नआउनुमा चाहिँ नि हामी पोलिसी र दूरदर्शिताको अभावले नै सबैतिर यसले भाँजो हालिरहेछ क्या, त्यो हो कुरा।
हजुर सर, यहाँ चाहिँ अब यो एउटा इक्विपमेन्ट सप्लायर्स पनि हुनुहुन्छ, यो केमसानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हो, हजुर
यो सेक्टरको बारेमा अलिकति बताइदिनु न, यो चाहिँ कस्तो सेक्टर हो र यो कुन गतिमा अहिले गइरहेको छ?
हजुर। अब केमसन भने चाहिँ नि केमिकल एण्ड मेडिकल सप्लायर्स एसोसिएसन भनेर हामीले चाहिँ नि खोलेको धेरै अगाडि।
त्यो चाहिँ झन्डै झन्डै 15 वर्षभन्दा बढी भइसक्यो होइन। इनिसियल 6 वर्ष जति चाहिँ नि मैले त्यसको लिडरसिप लिएँ र त्यसलाई प्रोफाउन्ड गरेँ। त्यसको त्यति बेलाको आवश्यकता चाहिँ नि के थियो भनेपछि अब एउटा चाहिँ नि प्रोफेसनल एसोसिएसन खोलेपछि तपाईँको सबै प्रोफेसनल एसोसिएसनको एउटा काम चाहिँ के हुन्छ भने आफ्नो मेम्बर्सहरूको राइट एन्ड डिग्निटीलाई प्रोटेक्ट गर्ने। अब नेपालमा चाहिँ नि बिजनेसको त्यति कल्चर नभएको हुनाले अब त्यति बेला झन् माओइस्ट इन्सर्जेन्सी this that भएको हुनाले चाहिँ बिजनेसको मेम्बर्सहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने चाहिँ नि प्रमुख उद्देश्य थियो र ट्याक्ससँग कसरी फाइट गर्ने होइन। अब सरकारी दमन भनौँ न एक हिसाबले बिजनेसम्यानले फिल गर्ने चाहिँ प्रेसरबाट चाहिँ नि कसरी आफ्नो बिजनेस कम्युनिटीलाई चाहिँ प्रोटेक्ट गर्ने भन्ने चाहिँ नि मेजर उद्देश्य त्यति बेला भने। अब त्यो चाहिँ नि ग्रो भएर म्याच्योर भएर आइसकेपछि आज चाहिँ हामी कस्तो कुरा गरिरहेको छौँ नि, हामी हाम्रो बिजनेसलाई कसरी प्रोटेक्ट गर्ने, हामीलाई चाहिँ नि पर्सनल बेनिफिट, पर्सनल बिजनेसको बेनिफिट कसरी लिने भन्ने कुरालाई प्रायोरिटी एकदमै कम गरेर हामी चाहिँ नि हेल्थ केयरको कम्युनिटीको डेभलपमेन्ट कसरी हुन्छ, यो देशले चाहिँ नि रेभेन्यू इन्टरनल इनल्यान्ड रेभेन्यूमा कम्प्रोमाइज नगरिकन कसरी चाहिँ नि हेल्थ सेक्टरलाई बढावा दिन सक्छ भन्ने कुरामा चाहिँ नि हामी अत्यन्त सजग भएर लागेको छौँ अहिले एसोसिएसन। र यो एसोसिएसनले संसारको कुनै पनि अरू एसोसिएसनले नगर्ने एउटा अचम्मको काममा चाहिँ नि आफ्नो इनिसिएसन के देखाइरहेको छ भने हामीले डिल गर्ने प्रडक्टहरू रजिस्टर गरिदेऊ, हामीलाई रेगुलेट गरिदेऊ, ताकि हामीले चाहिँ नि क्वालिटी हेल्थ केयरमा हाम्रो तर्फबाट चाहिँ कन्ट्रिब्युट गर्न सकौँ, न क्वालिटी नन इथिकल प्र्याक्टिसेसहरू कम होस् भनेर चाहिँ नि अब औषधिहरू चाहिँ नि डिडिए अन्तर्गत छ, तर हामी चाहिँ नि कुनै अन्तर्गत पनि नभएको हुनाले हामीलाई केहीको अन्तर्गत पारिदेऊ र हामी चाहिँ हामीले डिल गर्ने प्रडक्टहरू रजिस्टर गर्न चाहन्छौँ, हामीले डिल गर्ने प्रडक्टको क्वालिटी भेरिफाई गर्न चाहन्छौँ र हामीले गर्ने बिजनेसहरूलाई ट्रान्सपेरेन्टली गराउन चाहन्छौँ भनेर चाहिँ हामी सरकारलाई बेला बेला 4-5 वर्ष भयो घर गचाएको घचघचाइ छौँ कि let's work together, let's regulate our business। कसैले पनि मेरो कामलाई रेगुलेट गरिदेऊ, मोनिटरिङ गरिदेऊ, म तिम्रो अन्डरमा बसेर पैसा तिरेर काम गर्न चाहन्छु त भन्दैन। तर हामी चाहिँ के भन्छौँ भने अत्यन्त धेरै व्यथिति हाम्रो जस्तो प्रोफेसनमा नसुहाउने र यसले चाहिँ नि लङ टर्मिङ चाहिँ नि पब्लिक हेल्थमा असर पार्ने हुनाले चाहिँ नि अब सबैजना राम्रै हुन्छ भन्ने पनि छैन होइन। त्यस कारण चाहिँ नि यसलाई as a whole professionally manage गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँको त्यो केम्सनको कुरा भयो र मेरो लिडरसिपमा त्यो 15 वर्ष अगाडि जसरी अहिले आएर सुरु भएर चाहिँ नि त्यसले सेप लिएको छ नि, त्यसले पनि एउटा केलाई चाहिँ नि लबी गर्दैछ, के एडभोकेसी गर्दैछ भने process control, process driven health care सिस्टमले मात्रै कुनै पनि कन्ट्रीको हेल्थ केयरलाई चाहिँ नि अघि लान सक्छ। प्याचअप वर्क, औ यहाँनिर एउटा अल्ट्रासाउन्ड चाहियो किनिदिइहाल, ओ त्यहाँनिर त्यो चाहियो 20वटा किनिदे, यहाँनिर त्यो चाहियो, त्यसरी होइन कि हामीले चाहिँ नि हाम्रो हेल्थ केयरको इन्फ्रास्ट्रक्चरलाई कसरी कसरी चाहिँ नि डेभलप गर्दै लाने, रुरल हेल्थ कस्तो हुनुपर्छ, रिजनल हेल्थ कस्तो हुनुपर्छ, टर्सियरी केयर कस्तो हुनुपर्छ, त्यसका ट्रिजहरू कसरी बढ्नुपर्छ, म्यान पावर प्लानिङ कसरी हुनुपर्छ। आजको दिनमा म तपाईँलाई यही टेलिभिजन मार्फत च्यालेन्ज गरेर भन्छु, नेपालको कुनै पनि मेकानिजममा हेल्थ केयरको कुनै पनि मेकानिजम सरकारी कसैलाई पनि हाम्रो व्यापार हेल्थ केयरमा कतिको हुन्छ, हाम्रो देशमा चाहिँ नि कतिवटा चाहिँ नि अल्ट्रासाउन्ड छन्, कतिवटा चाहिँ नि मेडिकल इक्विपमेन्ट, विभिन्न नाम गरेका मेडिकल इक्विपमेन्ट छन्, त्यसमध्ये कतिवटाले राम्रो काम गरेका छन्, कतिवटा थन्केर बसेका छन्, कतिवटा चाहिँ नि रिपेयरेबल छन्, कतिवटा अनरिपेयर, कसैलाई केही जानकारी छैन होइन। भन्नाले हामी प्रोसेस ओरिएन्टेड छैनौँ। प्रोसेस ओरिएन्टेड हुँदो हो भने हामीसँग भएका फिक्स सेट, त्यसमध्ये चाहिँ नि चालु हालतमा, नचालु हालतमा, कहाँ कुन लोकेसनमा त्यो प्रत्येक मसिनले चाहिँ नि कतिजना मान्छेलाई सर्भ गरिराखेको छ भन्ने डेटा हुन्थ्यो।
हो।
अब त्यो त हामीसँग मैले भने नि च्यालेन्जै गरेँ, लेखेरै दिएँ कि कसैसँग पनि छैन यो देशमा। भनेपछि हामी प्रोसेस ओरिएन्टेड त छँदै छैनौँ होइन। त्यस कारण हाम्रो लबी के हो भने we should be process oriented। Process भन्नाले के हो भने कुनै पनि इनपुटलाई प्रोसेस गरेर आउटपुट निकाल्ने हो। अहिले हामीले कुरा गरिरहेको छ भने good health care as a output भनेपछि त्यो गुड हेल्थ केयर एज a आउटपुटलाई result निकाल्ने हो भने त हामीले सर्टेन चिजलाई प्रोसेस गर्नु पऱ्यो। त्यो प्रोसेस गर्नलाई त इनपुट चाहियो। इनपुटमा हामीले अघि भने जस्तो इक्विपमेन्ट चाहियो, म्यान पावर चाहियो, प्लानिङ मेथड्सहरू चाहियो, मसिनरिजहरू चाहियो नि त। यी सारा मनी चाहियो, इन्भेस्टमेन्ट चाहियो, बजेटको कुरा त्यही हो। सो यो सारा छवटा चाहिँ नि एम भन्छौँ नि, त्यो material, machine, money, budget, यी सारालाई प्रोसेस गरेर अनि अनि गुड एन्ड रिजल्ट चाहिँ के भने चाहिँ good health care system of Nepal भन्ने बनाउनु खोज्या हो।
हजुर
भनेपछि हामी केमा लाग्छौँ भने हामीले बजेट पनि यसो देखाउनलाई राखेकै छौँ, हामीसँग डाक्टर पनि छन्, नर्सेस पनि छ, म्यान पावर पनि छ, तर यो प्रोसेस भन्ने चिज मिसिङ छ क्या।
सर, यहाँले जुन व्यथिति भन्नुभयो नि, कस्तो व्यथिति छ यो चाहिँ? मेडिकल र सर्जिकलको क्षेत्रमा पनि अस्वस्थकर प्रतिस्पर्धा पनि भइरहेको अवस्था हो नि। के यसको लागि चाहिँ कुनै क्वालिफिकेसन, कुनै अनुभव चाहिरहन्छ? यो त एउटा प्रत्यक्ष जीवन मरणसँग जोडिएको विषयवस्तुसँग हामी खेलिरहेका छौँ, यसको सप्लाई गरिरहेछौँ, त्यही भएर पनि यहाँहरूले चाहिँ यसलाई व्यवस्थित हुनुपर्छ, रजिस्ट्रेसन हुनुपर्छ भन्ने आवाज पनि उठाइराख्नु भएको छ।
हो, अब त्यो रजिस्ट्रेसन गरिदिनुहोस्, हाम्रो प्रडक्टलाई एउटा चाहिँ नि प्रोटोकलभित्र छिराइदिनुहोस्, रेगुलेटरी बडीभित्र राखिदिनुहोस् भन्ने कारणमा चाहिँ नि त्यसले धेरै चिज के करेक्ट गर्छ भनेपछि एउटा चाहिँ नि अनइथिकल प्र्याक्टिसेसहरूलाई कम गर्छ होइन। अर्को चाहिँ के गर्छ भने क्वालिटीलाई प्रश्रय दिन्छ होइन। अब र अर्को चाहिँ नि महत्त्वपूर्ण कुरा चाहिँ के गर्छ भने त्यसलाई प्रोसेसभित्र छिराइदिन्छ क्या। अब प्रोसेस बाहिर जाने बित्तिकै न आज तपाईँलाई थाहा छ त हेल्थ केयरबाट रेभेन्यू कति आउँछ, आज तपाईँलाई थाहा छ त हेल्थ केयरको टर्नओभर कति हो, आज तपाईँलाई थाहा छ त फार्मास्युटिकल कम्पनीले कति चाहिँ नि पर्सेन्ट चाहिँ नि नेपालमा कन्ट्रिब्युट गर्छ, किनभने त्यो प्रोसेसभित्र छैन क्या। अब गभर्मेन्टलाई के छ भने इन्टरनल रेभेन्यू होइन, इनल्यान्ड रेभेन्यू उठाउने चक्करमा चाहिँ नि उहाँहरूले कुनै प्रोसेसै बुझ्नु भएको छैन। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि हेल्थ केयरमा एकदम राम्रो कदम भनेर चाहिँ नि मान्छेले एप्रिसिएट गरेको कदम चाहिँ नि लास्ट फिजिकल इयरमा HST health service tax भनेर 5% हटाउनु भयो गभर्मेन्टले होइन। उहाँले त्यसलाई ठुलो चिज अचिभमेन्ट सम्झिनु भएको छ। मैले त्यसलाई त तपाईँको गर्नै नहुने कामको रूपमा लिन्छु कि अब मलाई थाहा छैन मैले गलत बुझेको छु कि, किनभने गभर्मेन्टले लिने ट्याक्स भनेको लिनै पर्ने हुन्छ हेल्थ केयरमा, फेरि त्यो चाहिँ नि रिवार्ड चाहिँ नि फेरि गभर्मेन्टले जनतालाई नै दिने हो। जस्तो आज तपाईँले 68 69 अर्ब चाहिँ नि बजेट राख्नुभयो नि हेल्थ केयरमा, त्यो भनेको एकदम राम्रो पर्सेन्टेज हो, 5+% टोटल बजेटको 5+% चाहिँ नि हेल्थ केयरमा छ। अब त्यो बजेट कहाँबाट आउँछ भन्दाखेरि यही रेभेन्यूबाट आउने हो। तर त्यो 5% हटाउनुको सट्टा 5%लाई बरु 7%, 10% कस्टमरलाई प्राइस नबढ्ने गरी पनि 10% लिए पनि केही फरक पर्दैन। किनभने मैले 24 वर्ष अगाडिको सम्झना छ, मेरो कम्पनीले हो 5 मिनटमा प्रेग्नेन्सी टेस्ट चाहिँ नि पत्ता लाग्ने डायग्नोस्टिक किट लिएर आएको, त्यो बेला हामीले 50 रुपियाँमा बेच्थ्यौँ होइन, प्रफिट खाएर मजाले प्रफिट खाएर 50 रुपियाँमा बेच्थ्यौँ।
हजुर।
त्यो 50 रुपियाँमा किन्नुपर्छ भनेर ल्याबोरेटरीहरूले 150मा चाहिँ नि त्यो प्रेग्नेन्सी टेस्टको सारा प्रोसेस गरेर रिजल्ट कस्टमरलाई दिँदा 150मा दिन्थ्यो। आज त्यो प्रेग्नेन्सी टेस्टको कस्ट 10 रुपियाँ 8 रुपियाँ भइसक्यो होइन, पुरानो टेक्नोलोजी भयो नि त। अब 50 रुपियाँको चिज 8 रुपियाँ 10 रुपियाँ भयो, तर ल्याबोरेटरीले अझै पनि 150 लिन्छन् क्या।
हो।
त्यस कारण चाहिँ नि त्यो 5%ले ल्याबोरेटरीको प्रफिट घट्ने, ल्याबोरेटरीको प्रफिट बढ्ने यस्तो भन्ने हुँदैन क्या। त्यो 5%ले एक्सरेको प्राइसले गर्दाखेरि एक्सरे राख्ने मान्छेको प्रफिट घट्ने यस्तो हुँदैन। तर प्रब्लम के भइदियो भने गभर्मेन्टलाई के थाहा छैन भने फार्मास्युटिकल इन्डस्ट्री 1%मा होइन, जिरो भ्याट, अनि त्यसपछि डायग्नोस्टिक्स अथवा चाहिँ नि अरू चिज चाहिँ नि 5%, स्पेयर पार्टमा 15%, अनि हजार त्यही डायग्नोस्टिकभित्र आउने अथवा अरू केमिकलहरू 30%सम्म तिर्नुपर्छ। तर बेच्छ कसले भने भ्याट एक्जेम्प्टेड 1%वाला फार्मेसीले।
हो।
अब तपाईँ सिरिन्ज किन्नुहुन्छ धेरै पर्सेन्ट लाग्ने, अनि आइभी झोलहरू किन्नुहुन्छ 0%वाला, त्यसपछि त्यो आइभी क्यानुला भन्छ त्यो प्लास्टिकहरू हुन्छ नि त्यो किन्नुहुन्छ चाहिँ 30-35% पर्ने होइन। अब भनेपछि त अब व्यक्ति कसले बेच्दैछ, एउटैले बेच्दैछ। तपाईँले के भन्नु भने ब्रोकरेज दलाली धेरै छ हेल्थ केयरमा, त्यस कारण चाहिँ नि भन्नुभयो नि। त्यो के भने दलाली भनेको के हो भनेपछि सर्भिस दिने एउटा, सर्भिस लिने अर्को, बिचमा बिना पत्तामा चाहिँ नि छिरेर प्रफिट खाने अर्को नि होइन, बिचौलिया भन्छ नि होइन।
बिचौलिया। ओके।
अब त्यो चाहिँ कस्तो भने गभर्मेन्टले नै इन्करेज गरे भयो नि त होइन, त्यो चिज त्यो भित्र छिरोस् भन्ने चाहिँ नि उहाँहरूकै उ छ। जस्तो मलाई एउटा कुरा बताइदिनुहोस्, ब्लड ब्याग छ नि, ब्लड ब्याग चाहिँ नि के हामीले घरको सामान हाल्नलाई, स्टोर गर्नलाई, पानी बोकेर फिल्डमा जानलाई युज गर्छौँ र गर्दैन? ब्लड ब्याग ब्लडकै लागि युज हुन्छ, चाहे त्यो रेड क्रसले मगाओस्, चाहे त्यो प्राइभेट सेक्टरले मगाओस्, आखिर अल्टिमेटली त्यो ब्लड डोनेसनमै युज हुन्छ नि होइन। अब नेपाल गभर्मेन्टको पोलिसी के छ, रेड क्रसले बोलाउँदा 0% अनि प्राइभेट सेक्टरले मगाउँदा त्यसमा पर्सेन्टेज। अब अल्टिमेटली त्यो कहाँ जान्छ त? त्यो त ब्लड डोनरमै जान्छ नि त, ब्लड डोनेसन लिनै युज हुन्छ नि ब्लड ब्याग। त्यस कारण चाहिँ नि हामी प्रोसेसमै छैनौँ क्या।
हजुर।
हामीलाई थाहै छैन, हाम्रो पोलिसीलाई थाहै छैन कि प्रोसेस के हो। त्यस कारण देखाउनलाई, पपुलर हुनलाई हेल्थ सर्भिस ट्याक्स हटाइदियो। अब तपाईँ एजुकेसनमा 1% थियो, हटायो नि, तर मेरो छोराछोरी बच्चै हुनाले स्कुल पढ्छन् नि। अब त्यसमा 50,000को बिलमा जम्मा 40 रुपियाँ हो कि 40 रुपियाँ जति चाहिँ ट्याक्स आउँथ्यो क्या, किनभने त्यो 50,000 ट्याक्सको क्याटेगोरीमा छैन। खालि तपाईँको एजुकेसन फी भन्ने जुन चाहिँ 4,000 रुपियाँ छ नि, त्यसको 1% मात्रै ट्याक्सको उसमा छ। अब त्यो हटाएर के नहटाएर के, जबकि स्कुलले त हजारौँ रुपियाँ पचासौँ हजार महिनामा लिइराखेको ठाउँमा त्यो 40 रुपियाँ हटाएर के चाहिँ नि सहुलियत भयो कसको लागि? बरु के भयो, ट्याक्सको राडरबाट चाहिँ नि एजुकेसन इन्स्टिट्युटहरू बाहिर गए, किनभने प्रत्येक महिना बुझाउनु पर्ने त्यही 40 रुपियाँ भयो भने मेरो बिजनेस यति भयो, यतिजना स्टुडेन्ट छन् भन्न त आउँथ्यो नि, अब त्यो पनि बाहिर हो।
हो।
त्यस कारण म यसको पक्षमा त हुँदै नभएको मान्छे, त्यसले न जनतालाई राहत पुऱ्याउँछ, रादर ट्याक्सको राडरबाट बिजनेसहरूलाई बाहिर गर्छ। त्यसको सट्टा चाहिँ नि हाम्रो लबी, केमसनको लबी चाहिँ के हो भने चाहिँ तपाईँ एकरूपता लिएर आउनुहोस् न, एकरूपता लिएर आउनुहोस्, तपाईँको ट्याक्स घटाउनुहोस् पनि भने होइन, बढाउनुहोस् त भनेकै होइन, तर तपाईँको रेभेन्यू घट्दैन, तपाईँको रेभेन्यू अझ बढेर जान्छ नि त। अनि त्यसपछि बिचौलिया छिर्दैन। अब के भयो, कुनै 30% छ, कुनै 5% छ, कुनै फ्री छ भने बिचौलियाको काम के भयो? बिचौलिया इन्क्लुडिङ गभर्मेन्ट स्टाफ, यो कस्टमका मान्छे, उनीहरूले के गर्छन्, 30मा जानेलाई 5मा हालिदिन्छन्, मेरो खै, 5मा जानेलाई फ्रीमा गरिदिन्छन्, मेरो खै, रिस उठ्यो 5मा जानेलाई 30मा हालिदिन्छन्। भनेपछि त प्रोसेस ओरिएन्टेड भएन नि, पर्सन ओरिएन्टेड भयो नि। अब त्यस कारण चाहिँ नि म के भन्दैछु भने हरेक चिजमा नेपालले खोजिरहेको प्रोसेस हो, पर्सन होइन।
हो। ओके।
पर्सन त तपाईँ आउनुहुन्छ, त्यही प्रोसेस इम्प्लिमेन्ट गर्नुहुन्छ, म जान्छु त्यही प्रोसेस इम्प्लिमेन्ट गर्छु, मान्छेलाई थाहै हुन्न नि। यहाँ चाहिँ के छ भने तपाईँले नै ब्रोकर छिराइरहनु भएको छ क्या, गभर्मेन्ट स्टाफ्स are brokers. किन तपाईँको तरिकै त्यस्तो छ जहाँ ब्रोकर छिर्ने एकदम राम्रो। अब तपाईँको एकदम डर्टी भयो भने ब्याक्टेरिया आउँछ, झिङ्गा आउँछ भने जस्तै तपाईँको पोलिसी प्रोसेस ओरिएन्टेड भएन भने ब्रोकर छिर्छन्। हो यो कुरा हो।
जुन 10 रुपियाँको प्रेग्नेन्सी टेस्टर हुन्छ नि, त्यो चाहिँ अहिले 150सम्म चाहिँ बिक्री भन्ने कुरा आयो नि।
150 बिक्री होइन, 50 रुपियाँमा किनेर कुनै ल्याबले टेस्ट गरेर 24 वर्ष अगाडि 150मा कस्टमरलाई दिने सर्भिस आज त्यसको दाम 10 रुपियाँ हुँदाखेरि पनि कस्टमरले चाहिँ 150 तिर्नु परेको छ।
झन् पनि 150, त्यही त। अहिले 10मा आइपुग्दाखेरि 150मा किन्न बाध्य छ, आर्थिक दोहन त ठुलो भयो।
हो हो
त्यही बिरामी, त्यही सर्वसाधारण नागरिक चाहिँ मारमा परिरहेको छ।
छ नि।
यसले गर्दाखेरि जुन हजुरले प्रोसेस भएन भन्नुभयो नि, के हुनु पर्थ्यो?
हो। आज तपाईँ माइन्युटली हेर्नुहोस् कि आज गभर्मेन्टलाई पनि थाहा छैन र बिजनेस चलाउने मान्छेलाई पनि थाहा छैन कि अब भोलि बिहान उठेर चाहिँ नि के हुने हो, होइन। तर दूरदर्शी प्रोसेस ओरिएन्टेड सिस्टममा के हुन्छ, अबको 5 वर्षपछि हामीले के गर्छौँ भन्ने हामीलाई थाहा हुन्छ नि, होइन।
हो।
जस्तो म एउटा 90 90 90 भन्ने प्रोजेक्टमा इन्भल्भ छु, होइन।
हजुर।
त्यो चाहिँ नि इन्टरनेसनल प्रोजेक्ट हो। नेपालमा चाहिँ Global Fund, Save the Children, NCSC, Nepali गभर्मेन्टको एनसिएससीले के गरेको छ भने हामी 2020 भित्र नयाँ एचआइभीको इन्फेक्सनलाई घटाउँछौँ भन्ने अब्जेक्टिभ लिएर गरेको काम हो। 90 90 90 भनेको के हो भने चाहिँ 90% अफ the target पपुलेसनको HIV test गर्ने, त्यसमध्ये पोजिटिभ हुने 90% मान्छेलाई एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट गर्ने र त्यो एन्टी रेट्रोभाइरल ट्रिटमेन्टमा बसेका 90% मान्छेको भाइरल लोड एसे गरेर उनीहरूलाई ठिक हुँदै गएको छ कि छैन भनेर हेर्ने। यो अब प्रोसेस एकदम क्लियर छ। भनेपछि के गर्छौँ हामी, इन्फेक्टेड मान्छेको टेस्ट गर्छौँ, उनीहरूलाई एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट दिनलाई कोसिस गर्छौँ, बोलाइ बोलाइ लिएर आएर, सो that and result चाहिँ के हो, त्यो प्रोसेस हो। एन्ड रिजल्ट चाहिँ के हो, reduce new infection of HIV। अब क्लियर छ नि, अब डेडलाइन पनि क्लियर छ, 2020 भित्र कम गर्ने। त्यसपछि चाहिँ नि के कोसँग काम गर्ने भन्दा 90% एचआइभी भएको मान्छेसँग काम गर्ने, त्यसमध्ये कोही मर्लान् कोही टचमा नआउलान्, त्यसमा एटलिस्ट 90%लाई एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट गर्ने, होइन। अनि त्यसबाट एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट गरेका मध्येबाट पनि उनीहरूलाई ठिक भयो कि भएन भनेर मोनिटरिङ गर्नलाई 90%, मिनिमम 90% मान्छेको भाइरल लोड एसे गर्ने, यो हो नि। त्यस्तै गभर्मेन्टले एज ए होल नेपालको हेल्थ केयर सिस्टममा म ड्रग अफ एब्युज घटाउँछु, म चाहिँ तपाईँको म्याटर्नल एन्ड चाइल्ड हेल्थलाई चाहिँ नि प्रमोट गर्छु र by the end of 2020, by the end of I don't know, अब हामीले कतिवटा पञ्चवर्षीय योजना बनायौँ, प्रत्येकमा त केही अब्जेक्टिभ थियो नि कि यो पञ्चवर्षीय योजना सिद्धिँदा यस्तो हुन्छ, ऊ पञ्चवर्षीय योजना सिद्धिँदा यस्तो हुन्छ भन्ने त थियो नि त। कसैले इभ्यालुएट गरेको छ त प्रत्येक पञ्चवर्षीय योजनाको डेडलाइन सिद्धिँदा हामीले एक्सपेक्ट गरेको अब्जेक्टिभ मिट भयो कि भएन भनेर? हो, त्यो इभ्यालुएसन किन नगरेको भने इम्प्लिमेन्टेसनको पनि प्रोसेस फिक्स छैन, इभ्यालुएसन इम्प्याक्ट स्टडीमा पनि प्रोसेस फिक्स छैन र किन भएन भनेर क्वेसन पनि कसैले गर्नेवाला छैन। यहाँ त सबैजना आफआफ्नो पर्सनल कुरा गरेरै मक्ख छन्, दङ्ग छन्, रिसमा छन्, रागमा छन्, तर प्रोसेसको कुरा गर्ने त मैले न मिनिस्टर भेटेको छु आजसम्म, न इम्प्लिमेन्टिङ ब्युरोक्रेट्स भेटेको छु।
यो चाहिँ कहाँ चुकिरहेको छ? एउटा जुन सप्लायर्स अथवा चाहिँ प्रोडक्सन कम्पनी र बिरामी बिचको जुन पुलको काम भइरहेको छ नि, बिचमा चाहिँ हामीले जुन जुन मूल्यमा दिन्छौँ त्योभन्दा चाहिँ अत्यधिक बढी मा चाहिँ बेच्न बाध्य छन् बिचौलियाहरू भन्ने कुरा नि आयो नि।
हजुर,
यसले गर्दाखेरि कहाँ हामी चुकिरहेका छौँ जस्तो लाग्छ सर यहाँलाई?
होइन, हामी कहाँ चुकिरहेछौँ भने नि हामीले हेल्थ केयर म्यानेजमेन्ट नै बुझेनौँ क्या, त्यही भएर चुक्या हो। हेल्थ केयर म्यानेजमेन्ट अथवा कुनै पनि म्यानेजमेन्ट बुझ्नलाई चाहिँ नि त्यसको चाहिँ नि फ्लो होइन, ट्रेसेबिलिटी बुझ्नु पऱ्यो, मुभमेन्ट के, त्यो प्रोसेसको मुभमेन्ट, यो त्यसपछि त्यहाँ जान्छ, त्यसपछि त्यहाँ जान्छ, त्यसपछि त्यस्तो हुन्छ, यो प्रोसेस भएर यसरी आउने हो। जस्तो अस्पताल बन्छ अनि सबैजना अस्पतालभित्र अल्मली राखेको हुन्छ, अनि हामी के भन्छौँ अस्पताल बाहिर। मेरो विचारमा चाहिँ नि हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने अस्पताल बाहिर, what is going on outside hospital होइन। हस्पिटलको कारणले चाहिँ नि मान्छे बिरामी भइरहेको कतिवटा इक्जाम्पल हामीसँग छन्। हस्पिटलबाट चाहिँ नि निक्लेका फोहोरको कारणले फेरि हस्पिटल जान बाध्य बनाएको अवस्थाहरू सिर्जना भएको छ होइन। अब तपाईँ हेल्थ केयरलाई कसरी रिलेट गर्न सक्नुहुन्छ, प्रोसेसलाई कसरी रिलेट गर्न सक्नुहुन्छ भने तपाईँको इन्फ्रास्ट्रक्चरको बजेट टाइममा रिलिज नहुनाले धेरै मान्छे बिरामी भए भन्दा मान्छेले नबुझ्दाले मलाई चाहिँ के पगला कुरा गरेको पनि भन्न सक्छ नि। जो तपाईँको बाटो पिच नहुनाले तपाईँको फोक्सोको क्यान्सर बढ्यो, फोक्सोको रोगी श्वास प्रश्वास सम्बन्धी रोग बढ्यो। अब यो काहीँ तपाईँको कन्स्ट्रक्सनको बजेट हेल्थसँग रिलेटेड प्रोसेस कनेक्टेड भयो भने न बुझिन्छ, नत्र कसरी बुझिन्छ र, बुझिँदैन नि यो कुराहरू। त्यस कारण चाहिँ नि हाम्रो इन्टिग्रेसन पनि छैन होइन, इन्टिग्रेसन छैन। अब तपाईँको थानकोटसँगको बाटोभरि बस्ने मान्छेहरू चाहिँ नि फोक्सोको रोगी ज्यादा भए। अब नेपालको गरिबीले गर्दाखेरि किडनी ट्रान्सप्लान्ट बढ्यो, कसले बुझ्छ यो कुरा? नेपालको गरिबीले गर्दाखेरि गर्मीमा उसमा चाहिँ नि कतारमा गएर काम गर्नु पर्यो, डिहाइड्रेसन त्यो हो, फर्केर आउँदा सारा किडनीको रोग बोकेर आयो। अस्ति डाक्टर पुकारले पनि भन्नुभयो, तपाईँको इन्टरभ्यू मैले सुनिरहेको थिएँ। भन्नाले अब यो कनेक्टिभिटी चाहिँ नि त कसैलाई मेरो विचारमा त्यो कुनै बजेटमा कुनै पोलिसीमा आएकै छैन नि।
हजुर
हेल्थ भनेको बिरामी भएपछि हस्पिटल जानेसँग मात्रै बुझाएको छ नि। बिरामी हुने रुट कजेसहरू पर्यावरण, environment control, secondary infection control, hospital acquired infection control होइन, environment protection, sanitation, personal hygiene होइन, गुड वाटर, यो कुरा त गरेको छैन। त्यसले कन्ट्रिब्युट चाहिँ नेपालको नेसनल हेल्थ केयरको बजेट योभन्दा नि कम हुनसक्छ यदि तपाईँले यतातिरको चिज मिलाउनु भयो भने होइन।
हजुर
त्यस कारण चाहिँ यसलाई इन्टिग्रेसन गर्न जरुरी छ। इन्टिग्रेसन भनेको के हो भने चाहिँ अब म चाहिँ नि आइएसओ मा अलिकति क्वालिटी म्यानेजमेन्ट सिस्टममा अलिकति इन्ट्रेस्ट देखाउने, म चाहिँ मेरो विचारमा सिक्स सिग्मा ब्ल्याक बेल्ट गरेको धेरै कम मान्छे नेपाली मध्ये पनि। त्यो भएर मलाई चाहिँ के छ भने देश विदेश 30वटा जति देशमा गएर सिक्स सिग्मा टुल्स भने के रहेछ, आइएसओ रियालिटीमा अब आलु र प्याजको भाउमा किनेको आइएसओ सबै ठाउँमा नराम्रो चिजहरू पनि छन्, राम्रो चिज पनि छन्, तर रियल सेन्समा आइएसओ इम्प्लिमेन्टेड अर्गनाइजेसन कस्तो हुन्छ, रियल सेन्समा सिक्स सिग्मा लागेको अर्गनाइजेसनहरू कस्तो हुन्छ भनेर देखेको हुनाले नि मैले यहाँ चाहिँ नि जति सक्सेसफुल अर्गनाइजेसन पनि यो काकताली भन्छ नि त्यसको भरमा र अब चाहिँ नि लाटो देशमा के तन्ने रो भने जस्तो मात्रै देखेको छु।
गाडा।
फोरकास्ट गरेर मेरो प्लानिङले यो रिजल्ट लिएर आउँछ भनेर कम्मर कसेर चाहिँ कन्फिडेन्टली लागेको त मैले देखाएको छैन।
हजुर, चुकेको।
त्यही हो हामी चुकेको।
यो चाहिँ जुन स्वास्थ्यमा चाहिँ धेरै मेन पावरहरू छन् पनि भनिन्छ अरू सेक्टरको तुलनामा, त्यसले गर्दा यो मोनिटरिङ गर्ने कुरा हुन्छ नि, यसमा चाहिँ राज्यको दायित्व नै हुनुपर्ने होइन, अथवा चाहिँ कसको भूमिका हुन्छ सर?
हजुर हजुर। यसमा चाहिँ नि अब responsible highly educated knowledge based industry भन्छ नि हेल्थ केयर त नलेजबाट आउने technology based knowledge based industry भएको हुनाले एक त स्वास्थ्य प्रदायक मान्छेहरू नै अनेस्ट हुनुपर्छ सबभन्दा पहिलो होइन। अब त्यो मोनिटरिङ भन्ने चिज त के हो भने तालचा लाउने, थैलीको मुख बन्द गर्ने भने जस्तो मात्रै हो। अब पाएसम्म चोर्ने, नदेखेसम्म चोर्ने एटिट्युडले त यो बिजनेस हुँदैन।
हेल्थ केयर त सप्रिँदैन। तर त्यति हुँदाहुँदै पनि मोनिटरिङ हुनुपर्छ। अब मोनिटरिङ पनि गाइडलाइन हुनु पर्यो। मोनिटर गर्न आउने मान्छे चाहिँ नि कुनै खोट देखाएर पैसा लुण्याएर हिँड्ने हिसाबमा मोनिटरिङ गर्न आछ कि होइन? अहिले भइरहेछ नि तपाईँको पाउँदै नपाउनेले, मलाई थाहा छैन, तर हामीले नै पत्रिकामा हेर्छौँ पाउने नपाउनेले चाहिँ नि अफिलिएसन पाउने होइन, हुँदै नभएको चाहिँ नि खडे बाबा भन्या छ, त्यो भन्या छ, ऊ भन्या छ। अब यो मोनिटरिङ त मोनिटरिङ नै गर्न गएको हो, तर मोनिटरिङ नै खाना लिएर आउने बिचौलिया प्रमोट गर्ने प्रोसेस छ भने त अब त्यो मोनिटरिङको के भयो र, होइन?
हजुर
त्यस कारण मैले भने नि, मैले तपाईँलाई समग्रमा हाम्रो एन्टायर डिस्कसन तपाईँले जे क्वेसन गरे पनि मैले खोट चाहिँ नि हाम्रो अनेस्ट प्रोसेस कन्ट्रोलमा देखेको छु।
हजुर। र सर अन्तिममा
हजुर
राज्यको भूमिका र एउटा जुन बिचमा हामी काम गरिरहेका छौँ त्यसको भूमिका प्लस सर्वसाधारणको भूमिका चाहिँ कस्तो हुन्छ?
हजुर, मेरो विचारमा चाहिँ तिनवटा चिज महत्त्वपूर्ण छ। एउटा चाहिँ हामीले we have to implement the process. अर्को चाहिँ के भने डक्टर्सको मोरल बढाउनु पर्यो। तेस्रो चाहिँ के भने हामीले ध्यान पनि दिनु पर्यो कि इन्टरनेसनल कसरी गइराखेको छ, अब त्यसलाई चाहिँ नि हाम्रो नेपाली समाजमा चाहिँ नि त्यसलाई फलो गरेर हामीले चाहिँ नि आफ्नो उद्देश्य परिपूर्तिको लागि तपाईँको चाहिँ नि अघि बढ्नु पर्यो। विदाउट प्रोसेस फिक्सिङ यो देशमा चाहिँ नि तपाईँ कुनै पनि देशमा त्यस्तो विधि चेन्जेस आउँछ भन्ने लाग्दैन। त्यस कारण चाहिँ नि गभर्मेन्टलाई म के अनुरोध गर्न चाहन्छु भने let's fix up a good process so that हामीले चाहिँ त्यसको रिजल्टलाई यहीँ बसेर आङ्कलन गर्न सकौँ।
सर यो यहाँको चाहिँ अति महत्त्वपूर्ण समय दिनुभयो हाम्रो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पुरुषजी, मेरो पनि कुरा राख्ने मौका दिनुभयो। Thank you so much सम्पूर्ण दर्शकवृन्दहरूलाई समेत।
दर्शकवृन्द, आज हामीले समग्र मुलुकको हेल्थ केयर सिस्टमका चुनौतीबारे छलफल गऱ्यौँ। आगामी दिनमा यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।